एउटा एक्सर्साइज चाहिँ छ जसले फ्याट लस गर्नलाई हेल्प गर्छ। यो एक्सर्साइज हजुरहरूले दिनको जतिचोटि पनि, जतिखेर पनि, जहाँ पनि गर्न सक्नुहुन्छ। त्यो एक्सर्साइज के हो थाहा पाउनको लागि चाहिँ यो भिडियो लास्टसम्म हेर्नुहोला। Welcome to day 75 of my winter bulk. यो भिडियो मेरो बल्कको हो, तर अन्तिममा म हजुरहरूलाई त्यो म्याजिकल एक्सर्साइज पनि सेयर गर्नेछु। सो अन्तिमसम्म मैसँग जोडिराख्नुहोस्। आज थियो हाम्रो आर्म्स डे, जुनमा ट्राइसेप्सको तिनवटा र बाइसेप्सको दुईटा गरियो। मेरो वर्कआउट प्लानमा अहिले यसरी आर्म्स डे छुट्टै एक दिन राख्दा आर्म्स ग्रोथमा राम्रो इम्प्रुभमेन्ट देखिँदै आएको छ। वर्कआउट पछि आफ्नो प्रोग्रेस ट्र्याकिङको लागि अलिअलि भिडियोहरू खिचेर आजको वर्कआउट सेसन सकाइयो। यस्तो छ मेरो अहिलेको बडी कन्डिसन। क्यालोरिक सरप्लसमा भएको कारणले अहिले अलिअलि बेली फ्याट्स पनि बढ्दै गइरहेको छ, तर अब यो बल्क सकेर कट गर्न थालेपछि त्यो एक्सेस फ्याट पनि ड्रप आउट भइहाल्छ। यसपालिको कटमा चाहिँ मेरो बडी राम्रो लिन मस्कुलर देखिनेवाला छ। So don't forget to follow me. Gym पछि खानेकुराहरू रिस्टक गरेर अफिसमा खानको लागि मिल प्याक गरेर म लागेँ अफिसतिर। This one is to show कि एभ्री कर्पोरेट वर्करले पनि डिजायर्ड फिजिक अचिभ गर्न सक्छ। त्यसको लागि फुल्ली बडी बिल्डिङमा लाग्नु पर्दैन। सो अब लास्टमा कुरा गरौँ त्यो म्याजिकल एक्सर्साइजको बारेमा। सिम्पल छ, टाउकोलाई दायाँ र बायाँ। कोल्ड ड्रिङ्क खाइदिउँ न त, दायाँ बायाँ। यो एउटा बर्फी त खानै पर्छ, दायाँ बायाँ। हाम्रो जिउलाई सुगर पनि चाहिन्छ।